भ्लगमै अब भेन्टिलेटरबाट सुरु हुन्छ के भन्ने नि। तपाईँले त माओवादीबाट त पैसा लिनुभयो क्या, सबै भन्नुहुन्छ त। अनि यो चुनाव लागेर हो कि के हो है यस्तो भएको चाहिँ अलिकति यस्तो स्कुलभित्र यसरी गर्न पाउँछ जस्तो चाहिँ मलाई लागेको थिएन। सुरुमा त सबैलाई नमस्ते भन्नुपर्छ होइन। अहिले राति भइसक्यो नि त, अनि मेरो चाहिँ अहिले 300 पुग्न आँटेको छ कि। अनि त्यो 300 पुग्न चाहिँ 6जना सब्सक्राइबर्स चाहिएको छ, ए सरी 6जना सब्सक्राइबर्स चाहिएको छ होइन। तपाईँले यस्तो गरिदिनु पऱ्यो 6 चोटि, अनि ठ्याक्क पुग्छ। अनि यो भिडियो चाहिँ म सुरुमा राख्ने छु कि। अनि त्यहाँ हाम्रो बेलुका फेरि बेलुकातिर जानुपर्ने थियो होइन, भाँडाकुँडा यताउता गरेर म त गएन कि, त्यसको लागि चाहिँ म क्षमा माग्न चाहेँ। अनि बुढो खेल्न गइदिएको थिएँ कि, मतलब भ्याएको थिएन कि म यताउता गर्दा। अनि त्यसपछि अब कपडा सपडा धुने यताउता गर्दा म भ्याएन। अनि नभएपछि अनि म त बुढो खेल्न गइदिएको थिएँ होइन। अब त्यही यो भिडियो चाहिँ म सुरुमै राख्छु। अनि अब यसको के के भएको थिएन भान्से विदाइमा थिएँ, अब भान्से विदाइमा त म गएन क्यारे। अब के थियो कस्तो थियो फिल होइन, अब त्यो चाहिँ म वेमा देखाउँछु। तपाईँहरू चाहिँ एकदम स्टे कनेक्टेड भएर चाहिँ सुनिदिनुहोस् है त। म चाहिँ यो सुरुमा राख्न चाहेँ, अब तपाईँहरूलाई भन्न चाहेँ। नमस्ते। बल्ल म भर्खर उठेको छु कि होइन। अब हिजो चाहिँ अलि धेरै एडिट गरेको थिएँ कि रातभरि, अनि मतलब त्यही भएर चाहिँ अलि ढिलो उठेँ। अनि युसन दाले पनि फोन गर्नुभएको थियो मलाई होइन, अब जाम जाम छिटो त्यहाँ भन्नुभएको थियो मलाई। आउँछु आउँछु दाइ अन्त भन्दै अलिक ढिलो भइसक्यो है, अब फ्रेस हुनु पऱ्यो नि त, त्यही भएर हो कि। अब त्यहाँ फेरि अब त्यो भाइ असही रहेछ नि त, मलाई राम्रोसँग थाहा थिएन होइन हिजो। अनि त्यही नि अहिले पनि भन्दै फेरि अनि असही हो, लोकसेवामा पास गरेर भर्खर भएर रहेछ, ट्रेनिङमा छ होइन। अब त्यही भाइको चाहिँ छेवर थियो कि, अनि त्यही गरेको। अब आज चाहिँ भनौँ पहिलो दोस्रो तेस्रो दिन भन्नुपर्छ होइन बिहान। अनि हाम्रो यता चाहिँ यस्तै हुन्छ कि 3 दिन लाग्छ कि जे कार्य गर्दा नि प्रायः जसो चाहिँ। अनि यो चाहिँ आज अन्तिम दिन भनौँ न। आज चाहिँ भाँडाकुँडा थन्काउनु पनि होइन, अनि पकाएर पाहुनाहरूलाई खुवाइदिने, अनि हामी पनि खाने अनि आउने हो क्या। त्यही कार्य चाहिँ अब हाम्रो यहाँ यस्तै चल्छ होइन। अब यो सम्झिनु न तपाईँहरूले। अनि यति भन्दै तपाईँहरूलाई म फेरि मेरो भ्लगमा सबैलाई स्वागत गर्छु है त। अनि यहाँ चाहिँ अब मसँग चाहिँ हाम्रो झ्याम्टेको बाउ छ। ओ अङ्कल आउनु, ए ढिलो हुन्छ कि त्यहाँ फेरि बुढोलाई गफ हाने है युसन दाई, मैले ढिलो गरेको होइन, यहाँ झ्याम्टेको बाउले ढिलो गरेँ है, म त अघि नै रेडी भएको। उलुलु उलुलु उलु कस्तो झ्याउ लागेछ हो भनेको थिएँ। त्यही पनि स्टे कनेक्टेड है, स्टे कनेक्टेड। आजको चाहिँ खासै त्यस्तो विधि हुँदैन, आज म अलिक थोरै गर्ने प्रयास गर्छु। त्यहाँ कसले के गर्छ होइन। अब हड्डीको तपाईँले यहाँ आउनु न, एकचोटि आउनु न, यहाँ आउनु न, यहाँ आउनु न। अब तपाईँले हड्डी लभर देख्नुभएको थियो नि, हड्डी लभरको चाहिँ मेन हिरो भनेको त है। ओ हड्डी कता देखाउनु भयो, देख्नुभयो नि तपाईँहरूले। अलिकति बिहे गर्ने उमेर छ नि त, यता पनि कलकल आउँछ, त्यही भएर अब चाहिँ म डाइरेक्ट उतै गरेर देखाउँछु है त।
उता पनि बिदा रहेछ कि हिजो।
स्टार्टिङ फ्रम हाम्रो हड्डी लभर झ्याम्टेको बाउबाट है त।
25जना मात्रै छ अरे अहिले।
को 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 भेन्टिलेटर आउनु?
बुढेको।
अब भ्लगमै अब भेन्टिलेटरबाट सुरु हुन्छ के भन्ने नि। बिहान बिहानैको कार्य हाम्रो सुन्दाई।
भड्डो आयो आयो भन्छ यार।
यो मासु त 2 घन्टा हो क्या भेनाजु, 2 घन्टा हो मासु।
भाइ मलाई बनायो।
हजुर
ल्याउनु सब्जी मसला तेल छ ल्याउनु।
2 घन्टा हो कि भेनाजु मासु त अब
भोलिबाट फेरि सबैले मलाई खोज्ला नि।
खोज्छ क्या सन्दीप दाई?
सबैले बोलाउला फेरि भोलि।
काठमाडौँ चाहिँ यसमै पर्छ लाग्छ
लामो समूह फेरि मतलब कि नारायणी समूह है। घाम लागेको छैन तर अलिकति क्लियरेन्स आउँदैन मेरोमा है।
यहाँनिर मौसममा गएर अर्को बुढी अर्कोले ए यहीँ गरेर बुढाले
चिया बनाउँदैछन्, चिया
पुरा गरेर भएर मौसममा।
भनिदिनु त भोट अधिकारी को हो त नि?
निर्वाचन के त्यसले के
त नि अनि कस्तो भोट अधिकारी हो त नि।
खै रद्द गरिदियो भन्छ त फेरि बिहान त।
हामी त भाँडामा नि थाहा पाउँदै।
जे गर्दा नि।
भोटाधिकारी रे।
भोटाधिकारी म के भन्छ भोटाधिकारी
अङ्कल भोटाधिकारी हो अब छाप।
भिडियो गर्ने हो कि चिया पनि खाने हो?
यता अध्यक्षलाई म के अध्यक्षको भोट केमा हो यसपालि?
हालेर पैसा भने हामी दिन्छ होइन?
हजुर अध्यक्ष, हजुर अध्यक्ष भोट केमा यसपालि?
अध्यक्षको भोट केमा रे? मेरो सबैमा हाल्न मिल्छ भने
तपाईँले त माओवादीबाट त पैसा लिनुभयो क्या, सबैमा भन्नुहुन्छ त अनि, सबैमा भन्नुहुन्छ त अनि एउटा मात्रै भोट हाल्नुहुन्छ अनि कस्तो?
लिने सबैसँग लिने पैसा।
अनि भोट चाहिँ केमा त अनि?
भोट चाहिँ नि केमा के हो?
छैन तपाईँको भोटै? अध्यक्षको नि भोट नरहेछ है। म त हाम्रो एउटा दुइटा दाईहरूको नरहेछ भने यता अध्यक्षहरूको पनि नरहेछ। अनि यता भोट केमा त भाउजूको?
हजुर भोट सबैमा।
यता अनि नारायणसम्म अलि खतरै रहेछ मलाई थाहा भयो।
हामी खत्रै।
अँ त नि तपाईँ त कता गएको?
म काङ्ग्रेस हो है।
हो काङ्ग्रेस अरे। अनि गाडी त अरूको चलाउनु भयो त अनि।
म काङ्ग्रेस हो तर यसपालि घन्टी हो।
ल
अहिले हिँड्न सबैतिर पायो कि भोट जहाँ दिए पनि हुन्छ नि।
हजुर
सबैमा भोट सबैमा।
मलाई थाहा भइसक्यो कि आमासम्म कस्तो छ भनेर केमा भनेर मलाई थाहा भइसक्यो।
तपाईँ जस्तो घर घरमा अब हो हामी जस्तो
राजेशको बिहा र हाम्रो छोराको बिहा
एउटालाई गरिदिनु हुन्छ, एउटालाई गरिदिनु हुन्छ।
हल्का मजाक।
जन्ती त छैन खै कति कति
27 गते।
थाहै छैन, बिहा त खबरै छैन।
भन्दैन पनि जाने नअप्ठ्यारो हो कि होइन?
के भयो त तपाईँ त गइदिँदा नि।
27 गते अरे।
अङ्कल के हो?
त्यो बाटो त जाने कामै छैन रहेछ कि।
अङ्कल रामपुर, अङ्कल अङ्कल रामपुर पाल्पा त के हो हेलिकप्टरमा हो?
यस्तो मात्रै के। साङ्ग्रो होइन पुरै सर्पो के।
चलाउने मान्छे त अगाडि हुन्छ, आनन्द हुन्छ।
पुरै सर्पो।
त्योभन्दा सजिलो हेलिकप्टर रिजर्भ गऱ्यो, हेलिकप्टर।
त्यो ढोडेनी गाउँतिरबाट जाने है? अँ त्यहाँ त घुमेको घुमै भनेको अस्ति हामी गएको थियो त्यो ढोडेनी गाउँ।
पुरै सर्पो रहेछ कि त्यहाँ त।
अँ घुमेको घुमै घुमेको घुमै थियो कि।
गाडी त कहिले यस्तो भयो कहिले यस्तो र यस्तो मात्रै कि।
तर बाटो चाहिँ राम्रो थियो यता ढोडेनीतिर त।
बाटो त फेरि पुरै पिच हो, यस्तो यस्तो मात्रै छ बाटो त।
अँ।
पाल्पाको बाटो पहिला त्यो कन्ट्र्याक्टरलाई यो झाडमा किसी भएर समाएर माथिबाट फालिदिने रहेछ।
तर मन जगिरहेको जुन चियाको बाफमा सम्झनाको चित्र तिमी बिना पनि यादहरू छन् नजिक। शान्त यो रात बुझ्छ भावनामा, समय रोकिन्छ धड्कनको चालमा, हावामा मिसिन्छ तिम्रो नामको ध्वनि, मौनतामा पनि सुनिन्छ तिम्रो वाणी।
यिनीहरू त यो राजुको ताल गर्ने होइन? उ त्यो
त्यो बच्चाले हेर्नु कति खाएको। मलाई पनि दिएर खाइदियो।
आज हर 3 दिन भयो अरे।
आज यहाँ फेरि शनिबार जानु, शनिबारको दिनमा पनि केही न केही कार्यक्रम भएर चाहिँ फेरि भर्खर हामी यता उसबाट आएको हो नि त, यो के अरे त्यहाँ छेउरको उसबाट। अनि आउँदाखेरि चाहिँ यहाँ के भएर चाहिँ फुटबल, ए फुटबल रे सरी, यो चाहिँ हाम्रो स्कुल हो कि यता भन्नुहोस् त स्कुल। अनि यहाँ चाहिँ जहाँसम्म लाग्छ मलाई यो ओम शान्तिको हो भन्नुभयो होइन, अब धर्म प्रचार प्रसार गरे है के हो, चुनाव लागेर हो कि के हो है, यस्तो भएको चाहिँ अलिकति यस्तो स्कुलभित्र यसरी गर्न पाउँछ जस्तो चाहिँ मलाई लागेको थिएन है। अब तपाईँहरूलाई के जस्तो लाग्छ त्यो चाहिँ कमेन्टमा भनिदिनुहोस् है। अलिकति यो धर्म विरोधीतिर गएको, धर्म विरोधी भन्दा नि अलिकति प्रचार प्रसार गरे जस्तो भयो कि यो शनिबारको दिनमा होइन स्कुलभित्र राखेर धर्म विरोधी त भन्दिनँ म है। अब यस्तो गर्न पाउँछ जस्तो त लागेको थिएन, त्यही पनि के हो यस्तो कमेन्टमा भनिदिनु है तपाईँहरूले। म त भित्र खासै गइनँ है, मान्छे खासै छैन। आज फेरि शनिबार हो कि यो स्कुलभित्र गरेको यस्तो, अनि अलिकति हल्का मैले यसो आधी जानकारी लिएर भनिदिएँ है त। म सोधेछु।
भर्खर अघि नै हामी चाहिँ उहाँ गएर आइदिएको थियौँ कि होइन। अनि आउँदा आउँदा चाहिँ बिच बाटो त्यहाँ हाम्रो भनबस्ती स्कुलमा चाहिँ अलिकति यो ॐ शान्ति ॐ भन्नेको धर्मले चाहिँ अलि भित्र गएर कार्यक्रम राखेको रहेछ, राख्नु भएको रहेछ होइन त्यहाँको। अनि त्यही अब त्यही मैले हल्का अघि नै भनेको थिएँ नि त होइन, यो धर्म प्रचार प्रसार गरेको त होइन होइन, अब चुनावी माहौल आएको के हो के हो होइन, I don't know. अनि त्यो चाहिँ अलिकति भित्र त्यहाँ प्रचार प्रसार गरेको थियो नि त, अब गर्न पाउँछ कि पाउँदैन भन्ने कुरो होइन। हल्का मैले चाहिँ भनिदिएँ क्या, जस्ट त्यस्तो नराम्रो सोच चाहिँ होइन है मेरो है, त्यो चाहिँ अलिकति थियो, मैले तपाईँहरूलाई सोधिदिएको, कमेन्टमा भनिदिनु सक्नुहुन्छ, अघि नै भनेको थिएँ। अनि फेरि अब यता हाम्रो यो त्यहाँ भान्से विदाइ थियो नि त, अनि त्यहाँ बस्दा बस्दा झ्याउ लगाएर हामी चाहिँ आइदिएको थियो कि अहिले है। अब अहिले पछि काम गर्न जानुपर्ने होला, अझै भाँडासाँडो ओसार्नु पर्ने होला नि त त्यहाँ। अनि म त अहिले घर आइदिइसकेँ। अब कपडा नि कति भयो थियो कि यहाँ नधोएको होइन, अब त्यहाँ 2-3 दिन गएको थिएँ नि त, अनि अगाडिको पनि थियो कपडाहरू धोएको छैन। अब म नुहाउनु पनि छ, 2-3 दिन भइसक्यो ननुहाएको है। अब अहिले गएर नुहाइदिन्छु, कपडा सपडा धुनु छ। अनि यहाँ चाहिँ अब यस्तै हो वातावरण, अब नजरिया होइन। अब फेरि अहिले फेरि ब्याकग्राउन्ड म्युजिक लास्ट बजिरहेको होला कि त्यहाँ होइन, सुन्नु सक्नुहुन्छ। आज चाहिँ म खासै त्यस्तो भिडियो देखाइनँ होइन, त्यहाँ यताउता भइहाल्छ। अब अलिकति हतार हतारै थियो कि हामीलाई नि। अनि म फेरि 2-3 बजे एकदम 2-3 भयो कि 2-3, 3-4 बजीसम्म बसेको बिहान, अनि त्यही भएर अलिकति निन्द्रा पनि लास्ट लागिरहेको छ मलाई। अब त्यहाँ अलि धेरै चिसो खाएर हो कि के हो यार, घाँटी च्याप्पै भयो भने टन्सिल हुन्ला जस्तो भयो रहेछ है यो सधैँ कि डम्फे हो रहेछ होइन, अलिक चिल्लो भएर नि हुनसक्छ होइन। अब त्यस्तै हो, अब त्यस्तो त्यस्तो पनि गर्ने अलिक बढी मसला युज भएको खानुपर्छ नि त खानेकुराहरू, अनि त्यसले गर्दाखेरि नि अलिकति घाँटीको समस्या आइरहेको छ यहाँ है, चिसो पनि बढिरहेको छ भन्नुपर्छ। अनि त्यही हो, अब खास चाहिँ केही त छैन। अब यस्तो गर्छु म, मैले पनि निस्किन्छु क्या थु थु, मैले पनि निस्किरहेको रहेछ नि। अब जान्छु म नुहाउन। अब फेरि यस्तो हावा चलेको कि अहिले नुहाइदिउँ भन्ने दिनमा घाम राम्रोसँग लाग्दिनँ कि, आज फेरि हल्का घाम त लाग्यो तर हावा चलेको कि, त्यही भन्नुपर्छ होइन। अहिले त्यो अहिले गएर नुहाइधुवाइ गरेर एकछिन त्यता गइदिन्छु, अनि फेरि फुटबल खेल्न जाने आज चाहिँ म गर्दै होइन, तर केही छैन। अब म चाहिँ डाइरेक्ट कपडा धुने नुहाउने गर्छु है। त्यही हो। अहिले चाहिँ अब यता हाम्रो फेरि हेर्नुहुन्छ होइन तपाईँहरू, अब यहाँ के के गरिरहेको छ यता। म चाहिँ फेरि यसरी स्ट्यान्डमा राखेर उ गऱ्यो भने चाहिँ अलिक सजिलो हुन्छ कि मलाई पनि। यो मेरो मोबाइल फेरि हल्लिन्छ कि धेरै, त्यही भएर हो कि म चाहिँ एक ठाउँमा राखेर भ्लग गर्ने कोसिस गर्छु कि बढी। अनि हाम्रो हिरो होन्डा, ए सरी, हाम्रो झ्याम्टेको फोको स्कुटी है यो चाहिँ। अब यहाँ तोरी सुकाएको है, बेसार छ, बेसार पनि अस्ति नै त मैले काटेको थिएँ, अझै काट्नु बाँकी छ होला, अझै म भ्याइरहेको छैन नि त, त्यही भएर मैले नै गर्ने होइन। अनि त्यही हो, अब आजको दिन चाहिँ यस्तै यस्तै हुन्छ जस्तो छ। जे होस् तपाईँहरूले मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नु लाग्यो होइन। अब 300 के भन्न लागिरहेको, सरी है, 300 सब्सक्राइबर्सको मेरो लक्ष्य हो होइन। अब 294 आइसक्यो, अब 6जना चाहिएको छ होइन। अब त्यो 6जना कम्प्लिट हुन्छ 300 के, खालि 300 के भन्न आउँछ भने 300 कम्प्लिट हुन्छ कि होइन। अब त्यही हो, तपाईँहरूले चाहिँ यति गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई छिटै। अब त्यही हो, अब यति भन्दै म तपाईँहरूबाट आज चाहिँ म एकदम बिदा लिन चाहन्छु। मतलब यो भ्लग चाहिँ आज म यहीँ अन्त्य गर्छु है त। सबैलाई यही भन्न चाहेँ, जे होस् तपाईँहरूको माया मेरो साथमा छ अझै, र मेरो माया तपाईँहरूको साथमा छ भन्नुपर्छ है। त्यही हो, अब आज चाहिँ म यही भन्दै यतिमै टुङ्गाउने गर्छु है त। हस् त, धन्यवाद, thank you.